हामीले पाएको अभिषेक जान्छ या जाँदैन? यो अभिषेक त जनले याद राख्नुपर्ने कुराहरू हुनेछ। हामी अभिषेक त जन जुन काम गर्ने हामी अभिषेक गरेको छ, जुन काम गर्ने परमेश्वरले हामीले अभिषेक गर्नु आत्मा दिनुभएको छ, त्यो जान्छ जाँदैन। अभिषेक जाने कारणहरू है, अभिषेक जाने कारणहरू के के रहेछन्, यो सातवटा कारणहरू म तपाईँलाई बताउनेछु। कलस्सी 3:5 पदलाई हेरौँ है। कलस्सी 3:5 पद, म यो वचन म हरेक दिन म यो अभिषेक जाने कुराहरू म हरेकले बताउँछु, किनकि यो सतर्क गराउनु छ। मलाई प्रभुले बताउनु भएछ, किनकि मेरो अभिषेक नजाओस्, मैले यो काम गर्नुपर्छ। अभिषेक खोज्दा दुष्टहरू आयो। यसले लेखेको छ कलस्सी 3:5 यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। कुन कुरा? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जे मूर्ति पूजा हो। यी सबै चाहिँ के रहेछ? मूर्ति पूजा। मूर्ति पूजा गर्नेहरूसँग अभिषेक बस्दैन है, त्यो निस्केर जान्छ। यहाँ 8ले भन्छ, 8 पद, तर अब तिमीले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। फोहोर बोली, आफ्नै छोराछोरीले कहिले गाली गर्छौँ, कहिले आफ्नै बुढाले गाली गर्छौँ, कहिले आफ्नो बुढीले मेरै बुढा त अनि मैले भने भएको नि, मेरै बुढी त अनि बोली भएको नि, मेरै छोरीछोरी त अनि गाली गरे भएको नि। यसले के गर्छ? अभिषेक जान्छ। यो कुरोले याद गर्नुहोस्। डाहा गर्नले पनि जान्छ, हेर्नुहोस्, निन्दा गर्नले पनि जान्छ है। निन्दा भने के हो? अब कोही एकजना यहाँबाट चाहिँ बाहिर गयो भने हामी के गर्छौँ? त्यो त गइहाल्यो, त्यसको कुरा काट्छौँ, त्यो निन्दा हो, त्यसले पनि जान्छ। 14 पदलाई हेरौँ के भन्छ। मैले तपाईँलाई 3:5 देखि 17 सम्म पढ्न सक्नुहुन्छ। मैले 14 पद बिच बिचमा ल्याएको छु। 14 पद, यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। हामी यहाँ यति हेर्नुहोस् त, हामी सबै अहिले प्रेममा बसिरहेका छौँ, हामी सबै एकजना एक ठाउँमा छौँ। यदि एकजनामा झगडा गर्छ भने त्यो के एक ठाउँ हुन्छ? कि त झगडा गरेर निस्केर जानुपर्छ, कि त त्यो झगडा गर्ने मात्रै होस्, हामी निस्केर जानुपर्छ। एकता भयो, एकता भएन नि। त्यसकारण प्रेमले चाहिँ सबैले एकता गरेर एक ठाउँमा बाँधिन्छ भनेर वचनले बताउँछ। आमेन।
Amen.
अब 17 पदलाई पनि हेरौँ, अनि त्यसपछि म अभिषेक कुन कुन कारण जाने त्यो कुरा बताउँछु।
Amen.
17, कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। कसको नाउँमा गर रे? प्रभु येशूको नाउँमा धन्यवाद चढाउँदै है, प्रशंसा गर्दै उहाँको नाउँमा गर भनेको छ। अब यी अभिषेक जाने 7 कारणहरू चाहिँ हेर्नेछौँ है त हामी। यो अभिषेक जाने 7 कारण कुन कुन हो हेर याद राख। पहिलो, शारीरिक अभिलाषाले पनि अभिषेक जान्छ, शारीरिक अभिलाषा। दोस्रो, हामी घमण्ड गर्नेले पनि जान्छ, घमण्ड गर्नेले पनि जान्छ। यिनीहरू सबैले चलाइरहेको छ। जुन कुरा खराब छ त्यो कुरा नचलाउनु बेस हुन्छ भन्ने कुरा याद राख। दोस्रो, घमण्ड गर्नेले पनि हाम्रो अभिषेक जान्छ। तेस्रो, अनैतिक सम्बन्ध राख्ने व्यक्तिबाट पनि अभिषेक जान्छ। चौथो, लोभ गर्ने, खाँचो परिरहेको छ, म किनिदिने मेरो पैसा त जे होस् न त्यसको पनि जान्छ अभिषेक। यो वचनले भन्छ, मैले भनेको होइन। पाँचौँ, धेरै झगडा अर्थात् वाद विवाद गर्ने पनि जान्छ। तैँले गर्दा नि यस्तो, पहिले गर्दा नि यस्तो, होइन? त्यो वाद विवादले पनि के गर्छ? अभिषेक जान्छ। छैटौँ, गनगन गर्ने पनि जान्छ। गनगन के हो? उनीहरू चाहिँ यस्तो खायो, हामीलाई चाहिँ यस्तो होइन, दाल आज मिठो भएन, आज अचारमा खुर्सानी बढी भयो, आज नुन बढी भयो, चर्को भयो, आज भात आधी काँचो आधी पाक्यो भयो। त्यो गनगन, यसले पनि के हुन्छ? अभिषेक जान्छ। आज मलाई चाहिँ मासु पकाएर खानु मन लागेको थियो, यिनीहरूले आज दाल पकाएको छ, यो पनि गनगन हो, यसले पनि के गर्छ? अभिषेक जान्छ। अन्तिम सातौँ अभिषेक जाने कारण, अपवित्र जीवन जिउनले पनि अभिषेक जान्छ। अपवित्र जीवन, जे पाए त्यही खाने, जे पाए त्यही बोल्ने, जहाँ गए त्यहीँ जाने, जहाँ पाए त्यहीँ बस्ने। संसारको मान्छेभन्दा हामी विश्वासी भयो कडा हुन्छ त झन् त्यस्तो कुरामा त है। त्यसले पनि के गर्छ, जान्छ। संसारको मान्छेले बरु एउटा कुरा थाहा पाएपछि यसले हानि गर्दो रहेछ भने चाहिँ त्योभन्दा पहिला अलग्गै बस्छ, हामी चाहिँ बरु त्यहीँ हो। त्यसले के गर्छ र, हाम्रो परमेश्वर सधैँ छ नि, परमेश्वर सधैँ छ नि। त्यो संसारको मान्छेले चाहिँ परमेश्वर छैन, सबैसँग छ। फरक यति मात्रै हो, हामी परमेश्वर नजिक छ, उहाँहरू छैन, यति मात्रै। त्यसकारण यो सात कुरालाई याद राख्नुहोस्। हाम्रो अभिषेक धेरै कुरा छ, मैले यो सात कुरा मुख्य ल्याउँछु। यदि तपाईँ यो सात कुराबाट बच्नलाई के गर्नुपर्छ, एफिसी 4:31 पद हेरौँ त। एफिसी 4:31 पद, यस कुराबाट हामी कसरी बच्ने भन्ने यहाँ लेखेको छ। सबै तितोपना, तितोपना, तितोपना भन्ने के हो थाहा छ कसैले? तितोपना भयो मलाई सुषमादेखि रिस उठेपछि मेरो भित्र रहिरहन्छ, सुषमालाई देख्न नपाए हुन्छ होइन, त्योदेखि मलाई रिस उठेर आउँछ। यो के हो? तितोपन। मलाई कविता देख्न नपाए हुन्छ, मलाई रिस उठेर आयो, भित्र छ तितोपन, मेरो मनभित्रै तितोपन छ। अनि आयो कि रिस उठ्छ, रिस प्याच भन्नुपर्छ, प्याच भने सिद्धियो, वाद विवाद। पहिले त्यो तितोपनलाई हटाउनु पऱ्यो। तितोपन हटाउनु मुखबाट के पनि निस्किँदैन। बाइबलले के भन्छ, तिम्रो मनभित्र जे छ त्यो नै मुखबाट बाहिर निस्किन्छ। हाम्रो मनमा तितो छ, तितो आउनु बित्तिकै फलाना हेर्न मन नलाग्ने, त्यो आउन आयो हुन्थ्यो भन्यो, झन् त्यही आएपछि झन् रिस उठ्छ। है, के भनेको छ? सबै तितोपन, क्रोध है र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। के भन्नुभयो? अभिषेक नजानलाई हेर याद राख, तितोपनलाई छोड्नु पर्यो, क्रोध गर्न छोड्नु पर्यो, रिस गर्न छोड्नु पर्यो, व्यर्थको हो हल्ला गर्न छोड्नु पर्यो, अर्काको निन्दा गर्न छोड्नु पर्यो। हरेक किसिमको डाहाहरू हुन्छ नि भित्र। हेर कविताले कति राम्रो लुगा लगाएको छ होइन, यसलाई कसले ल्याइदियो कपडा? वाह, सुषमाले लिएर आज कानमा रिङ लगाएर छ, यसलाई कसले ल्याइदियो? वाह, आज त कल्पनाले जिनको प्यान्ट लगाइरहेछ। डाहा छटपटी भित्रभित्र पोलिसक्यो, उसले जलिसक्यो। त्यसले पनि के गर्छ? अभिषेक छ। त्यस्तो कुरामा हामी के गर्नुभयो? त्यागिदियो भने चाहिँ त्याग्नु पर्यो। यी सबै त्यागेको छ भने के हुन्छ? 1 कोरिन्थी 6:17 हेर्दा सबै त्याग्यो भने के हुन्छ भने 1 कोरिन्थी 6:17, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। आमेन। जब हामीले सबै रिस, राग, क्रोध, हो हल्ला, विभिन्न कुरा जसले परमेश्वरबाट हामीले अलग गराउन खोज्छ नि, त्यसले जब हामीले त्याग्यो भने के हुन्छ? हामी परमेश्वरसँग एक हुनेछौँ। जब परमेश्वरसँग हामी एक हुन्छौँ तब हामीले छुने चाहिँ कसले? त्यो एउटा भजन छ नि होइन, सूर्यको तापले कसले छेक्न सक्छ, आँधीले कसले छेक्न सक्छ भनेर चाहिँ कसैले छेक्न सक्दैन, हामीले कसैले रोक्न सक्दैन। पावलले पनि के भन्छ, यिनीहरूले हामीले जस्तै यिनीहरूलाई पनि परमेश्वरले वरदान दिनुभएपछि परमेश्वरले रोक्न सक्ने म को हुँ र भनेको छ नि। जब हामी परमेश्वरसँग एक हुन्छ, हामीले परमेश्वर प्रेमबाट छुट्याउने कसले? जुन 92 छैन भजन, 92 भजन कसले सुन्छ? प्रेम गर्न हामी प्रेमबाट कसले छुट्याउन सक्छ? कसैले हामीलाई छुट्याउन सक्दैन। तर हामी आफैले चाहिँ परमेश्वर अलग हुने बाटो रोज्छौँ। आदमलाई हेर्नुहोस्, आदम र हव्वालाई, उसले के चाहिँ अपुग्तो थियो त्यहाँ? एउटा सर्प आएर त्यहाँ छल गरेर बोल्ने बित्तिकै ओहो, यो फल त खानुपर्ने रहेछ, यो फल भएपछि म त ज्ञान पनि पाउने रहेछ, बुद्धिमानी पनि हुने रहेछ होइन, सक्छौ म त परमेश्वर सरह हुने रहेछ, खानुपर्ने पो रहेछ यो त। ओहो, हेर्दा कति राम्रो लोभ लाग्दो, खाउँ खाउँ लुच्चा खाइदिउँ खाइदियो, बुढाले पनि दियो। पछि के भयो? पाप जन्म्यो, परमेश्वर आउने देख्यो, ऊ के भयो? उता झाडीमा गएर लुक्नु पर्यो। त्यो लुक्ने काम कसले गर्यो? आफैले गर्यो। यसकारण हामी परमेश्वरले लुक्ने काम होइन, परमेश्वरको सामुन्ने खडा भएर पिता म यही छु। जसरी जति बाइबल हेर्दा परमेश्वरले आवाज दिनुभएको छ, हरेक त्यो परमेश्वरको जनले म यही छु, म हाजिर छु। अब्राहमले होस्, मोशाले होस्, हरेकले त्यहाँ म हाजिर छु, म यही छु बोलेको छ। हामी चाहिँ सोच्छौँ मसँग परमेश्वर पनि बोलेन, मलाई परमेश्वरले दर्शन पनि दिएन, मैले कति दर्शन खोजेँ पाएन। के को पाउनु? मत्ती 8:5-8 हेर्न, तिम्रो हृदय शुद्ध चाहिँ छैन। यस्तै डाहा छ, रिस छ, अनि यहाँ भने रिस छ, डाहा छ, ईर्ष्या छ, विभिन्न कुरा छन्। कसरी देख्छ परमेश्वर?
मैले त्यो बेलामा त मान्छे कोही पनि भिड थिएन, म एक्लै थियो, कसले डाहा गर्ने कसले रिस गर्ने के पनि थिएन। 3 पटकसम्म देखेँ, चौथो पटक पिताले देखेँ, देखाउनु भयो, कमिङ टु गड फादर भनेर देखाउनु भयो। मैले हेरेँ, त्यो एक शब्द मात्रै बोल्नु, के तिमीलाई ठिक छ? मैले भने ठिक छ। जानुभयो उहाँ, ठिक पो छ भने जानुभयो। अहिले खोइ पहिलो स्वर्गदूत मसँगसँगै डोरिन्थ्यो, मसँगसँगै हिँड्थ्यो, कहाँ जानु भने के गर्नु कसो हुने, अहिले दूत पनि बेला बेला मात्रै देखा पर्छन् हरेक कुरामा। किन होला मलाई थाहा छैन। म चाहिँ साथमा दूत रहोस् भन्ने चाहन्छु, तर प्रभुले मलाई दर्शन दिएर भन्नुभएको थियो कि तिमीसँग 4वटा दूतको स्वर्गदूत छ, सुरक्षा छ भनेर भन्नुभएको थियो। र पहिला मसँगै हुन्थ्यो, अब सुरक्षा छ भने चाहिँ यहाँ चारै कुनामा छ पक्कै पनि। हामीले विश्वास गर्नुपर्छ है।
आमेन।
तपाईँले अभिषेक जाने कुराहरू थाहा पाउनुभयो। त्यसकारण तपाईँभित्र मनमा कुनै पनि तितोपन छ भने त्यसले हटाउनुहोस्, नत्र तपाईँबाट अभिषेक जानेछ। अभिषेक जाने बित्तिकै साउललाई हेर्नुहोस्, जब आफ्नो परमेश्वरले आफ्नो आत्मा अथवा आफ्नो अभिषेकलाई निकालेर जानुभयो, साउल के भएको छ? दुष्ट आत्माले सताएको सताएको, बेला बेलामा अट्याक गरेर अनि दाउदलाई बोलाएर वीणा बजाउन लगाउनुपर्छ। अनि तपाईँ पनि अभिषेक गरेर तपाईँ के गर्नुपर्छ? आफूले प्रार्थना गरेको सुन्नै हुँदैन, यता उता रिस उठ्छ, अनि अभिषेक प्रार्थना आउनुपर्छ। अनि प्रार्थनामा आयो भने हात पच्चिनु चङ्गाइ हुँदैन। अनि कहिले यता चस्छ कहिले उता चस्छ, अनि कसरी हुन्छ? अभिषेकहरू हामीले जोगाउनुपर्छ। हेर्नुहोस् त, अनिकालमा कमिलाले पनि कसरी जोगाउँछ धन औषधि, अहिले कति त भट्टाबाट ओसारेर चलाउँदैछ, किन पक्षीहरूले खानुलाई? हामीले पनि त्यो अभिषेक सही ठाउँमा प्रयोग गर्नुपर्छ। अब यो भदौ 1 गतेदेखिको अभिषेकमा हेर्नुहोस्, जतिजना अभिषेक गुमाएको छ त्यो पनि पाउनेछ, जतिजनाले शक्ति पाउने इच्छा गर्छ त्यो पनि पाउनेछ। अनि प्रभुले त्यो दर्शनहरू दिनुभएको छ, ती कुराहरू बताउनु भएको छ। जतिजना चङ्गाइ भएको छैन त्यो पनि चङ्गाइ हुनेछ है। 10:45 बजीदेखि सुरु हुन्छ, कम्तीमा 1 बजे हो, टार्गेट 1 बजे हो। अनि कार्यहरू गर्दा यदो गर्दा 2 बज्न सक्छ है। अनि हाम्रो वचन चाहिँ शुक्रबार र शनिबार हाम्रो पास्टरले दिनुहुन्छ र शुक्रबार पनि वचन आधा घन्टा मात्रै दिनेछ, किन भन्दा कार्य गर्नुपर्छ, हरेक त्यो अभिषेकले ओह्राल्नुपर्छ, हरेक वचन अनुसारले शक्तिले है, त्यो वचन अनुसार हामीले काम गर्नेछौँ। वचनले जे भन्छ त्यो काम गरेर देखाउनेछौँ। यदि मेरो काम भएन, ल मैले त गरेको भएन, मैले आँखा बन्द होस् भने पनि भएन, नाक बन्द होस् भने पनि भएन, ओठ बन्द होस् भने भएन, जमिनमा त्यो टाँसोस् भने टाँसेन, त्यसको हात टाँसोस् भने टाँसेन, त्यो निराशा हुने होइन, हुन्छ, ममा प्रभुले गर्नुहुन्छ भन्ने कुरा गर्नुपर्छ। आमेन। अच्छा, विश्वास कतिजना छ गर्छु भन्ने? जना, वा 2जना 3जना, तिमी त अलि यसरी उठा न है। आज पनि एकजनाले गरेन, को गरेन? आज कसले गर्ने? देख्यौ, यसलाई भन्छ डरफोक, यसलाई भन्छ अभिषेकमा विश्वास नहुनु। म गर्छु भने अस्ति अलिकति कोही आयो, अस्ति यहाँ ठुलो चर्चमा के भयो थाहा छ? अभिषेक को चाहिन्छ भन्दा यतिजनाले हात उठायो होइन। अनि अभिषेक पाउनु को भने धेरैजनाले उठाउनु भयो, शक्ति चाहिएन, शक्ति पनि माग पऱ्यो। अनि मैले भने प्रभुको सेवा गर्ने काम गर्ने चाहिँ कतिजना छ त्यो अभिषेकले काम गर्नुपर्छ, कतिजना छ भने एकजनाले हात उठायो, जम्मा एकजना। त्यो पनि कल्पना हो क्या हो
होइन, अब त्यो मिना दिदी सानो थियो नि, एउटा सुनिता सानो दिदी।
त्यो अनि मैले अर्को दिएमा अनि मैले कल्पना बोलाएँ, मैले चाहिँ अनि त्यसलाई तिनीहरूले हात राख्नु आयो, त्यहाँ मान्छे ढल्ने र निको हुने भयो। अनि अभिषेक चाहिन्छ भने हात उठाउने, अनि गर्ने को गर्ने भन्दा चुप लगाएर भन्ने के हो यो? यसले काम गर्न गाह्रो हुन्छ। जुन कुरा गर्छु भनेको छ नि, जुन कुरा पाउँछ नि त्यो काममा भएन भने त्यो अभिषेक जान्छ। अभिषेक जाने कारण यही हो, काम गर्छु भन्दा चुप लगाएर बस्नु नै के हो? अभिषेक जानु। एउटा काम म गरेर देखाउँछु नि। सबैको आँखा बन्द गर्नु ल, आँखा बन्द गर्नुहोस्। अनि त्यसपछि हामी अन्तिममा प्रार्थना पनि गर्नेछौँ। प्रभु येशूको नाममा हरेकको आँखा र ओठलाई बन्द भएको म घोषणा गर्छु। पिता, जुन अधिकार तपाईँले मलाई दिनुभयो त्यो येशू ख्रीष्टको नाममा प्रयोग गर्दछु। जसरी ती अभिषेक जनले ती आँखाहरू बन्द हुने आज्ञा दिनुभएको थियो, त्यो आँखा बन्द भएको थियो। यसै गरी प्रत्येकको आँखाहरू ओठहरू बन्द भएछ येशूको नाममा। आमेन। चेक गर्नुहोस्, कसो बन्द भयो, कसो गर्यो, हात उठाउनुहोस्।
चलो बन्द भयो, दुईजना बन्द भयो, तिनजनाको बन्द भयो। ओठ आँखा। अब त्यसलाई कसले खोल्ने? ल को खोल्ने? मैले बन्द भएको कुरा कसले खोल्ने? कतिजनाको बन्द भएको छ? हात उठाउनु, हात उठाऊ। तिनजनाको बन्द भएको छ। यो अधिकार पाएकोलाई हामीले प्रयोग गर्ने हो। कसरी प्रयोग गर्ने? हे आँखा र होठ, म येशू ख्रीष्टको नाममा आज्ञा दिँदछु, यसै गरी खोले जा येशूको नाममा। Touch, you are free in the name of Jesus right now. Amen. होला, खोल्यौँ, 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 खोल्यौँ। बोल्ने तरिका हुनुपर्छ है, हामीले खोल्नलाई तरिका हुनुपर्छ। जुन के भनेको छ, रोमी 12:11 के भनेको छ? जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो। जोसमा पछि हटेको कारणले त्यस्तो हुन्छ। अब हामी हात